हजुर
कहाँ जाँदा त्यहाँ?
हजुर,
यहाँ कहाँ जाँदा? What is your introduction?
Introduction. I am फिल्मको production controller.
Production controller के भने के भने फेरि?
हजुर, प्रोडक्सन कन्ट्रोल, चिकन रोल, लोकलको झोल, बिजुलीको पोल, तल्लो टोल, माथिल्लो टोल, जे जे मिलाउनु परे पनि मिलाउँछ यो प्रोडक्सन कन्ट्रोल। पेसाले प्रोडक्सन कन्ट्रोलर।
प्रोडक्सन कन्ट्रोलर भनेको छ। होइन, तेरो बिहे हो आज?
हेर्नु नि, यो प्रोडक्सन कन्ट्रोलरको यति हैरानको जागिर हुन्छ। म चाहिँ नि अहिले यो रामकहानीको सुटिङको प्रोडक्सन हो। सुटिङमा एउटा बेहुलाको रोल थियो एउटाको, त्यो आइपुग्यो आइपुगेन। अनि डाइरेक्टर साहबले ए प्रोडक्सन भाइ एकछिन त्यो बेहुला लुगा लाएर जग्गामा बस त, ब्याक सर्टबाट खिच्दै गर्नु पर्यो रे। हुन्छ भनेर मजाले लाएर दुबोको माला साला लाएर ठिक्क पहिरती, फेरि त्यो बच्चा उहाँ चोकमा आएर मरेछ। ए जाऊ त जाऊ, त्यसलाई गएर लिएर आऊ भनेर फेरि यही लुगामा लिन जान लागेको। अहिले
कहाँ त्यो झोलामा के छ क्या? चेक नगरी पठाउनु मिल्दैन। झोला खोल।
झोलामा चेक गर्नुपर्छ।
पर्छ।
हेर्नुहोस्, यो फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छे हो म, ग्ल्यामरका कुरा होला नि के होला नि, सबै झोला खोलेर बेइज्जत नगर्नुहोस् तपाईँ।
खुरुक्क झोला खोलेर देखाउ क्या, चेक नगरी पठाउनु मिल्दैन।
हत्तेरी कस्तो होला यो कुकुर समाइदिएको एकछिन।
ए ल। भुवन केसीको जुङ्गा हो कि तक्मे बुढाको जुङ्गा हो? पातलो छ त। भुवन केसीको जुङ्गा त बाक्लो थियो त।
भुवन केसीकै जुङ्गा हो, अस्तिसम्म बाक्लो थियो है, त्यो क्री रिलिज गरेपछि पातलो पातलो हुँदै गएको।
अँ,
शुक्रबार फिल्म लगाएको, त्यहाँबाट त शनिबार, आइतबार, सोमबार दुई दुईवटा जुङ्गा फुल्दै फुल्दै झर्दै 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 फिल्मको नाउँ पनि एउटा अक्षरबाट छ, लास्टमा जुङ्गा पनि एउटा मात्रै बाँकी होला जस्तो भयो।
अनि सुन न, क्री टू चाहिँ लाउनु हुँदैन भुवन दाइले?
खबरदार, क्री टूको घोषणा अहिले नगर्नु होला, जुङ्गाको सवाल छ भुवन दाई भनेर भनेको छु मैले। म जान्छु ल, मलाई हतार।
ए पर्ख न पर्ख। सुन न, तिमीहरू कलाकारहरू त के राजनीतिमा फुत्त फुत्त छिर्या देख्दछु, तिम्रो चाहिँ विचार के छ त?
ए राजनीतिमा छिर्नु, राजनीतिमा के छिर्नु, अहिले राजनीति र कलाकारिता उस्तै भयो।
कसरी उस्तै हुन्छ राजनीति र कलाकारिता?
अब कलाकारितामा एउटा फिल्ममा दुईटा हिरो हुन्छ, राजनीतिमा पनि अहिले त एउटै पार्टीमा दुईटा अध्यक्ष हुन थालेछ। अब कुन दिन प्रधानमन्त्री पनि दुईजना भनिदिन्छ, कुरो सिद्धियो। ल म एकदम हतार।
कहाँ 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 यहाँ झोला अरू के छ खोइ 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 के छ खोइ खोइ अँ
ए सबै देखाउनु पर्ने। ल
आहा,
तेरो बाबा आहा छवि ओझाले किन्न पठाएको मलाई यो
छवि ओझालाई के चाहियो यो?
शिल्पालाई लगाइदिनु परेन
होइन, अस्ति नै बिहे भइसक्यो भने होइन?
हो। अस्ति नै पनि बिहे भएको हो, तर उनीहरूको त्यो हरेक नयाँ फिल्म रिलिज हुँदै पछि एकचोटि बिहे गर्ने चलन छ के, त्यो भएर यो स्ट्यान्ड बाई राख्नु भनेको छ, यो चलाउनु हुँदैन, यो राख्नु हुँदैन। म गएँ है, मलाई एकदम हतार छ।
ए सुन न, अहिले नआउन, सुन न, त्यो एउटा बुढा पत्रकारले के
बुढो पत्रकारले
त्यो हिरोनीहरूको बुद्धि छैन भनेर सुनेको थिएँ, होइन? तिमीहरूको हिरोनीहरूको बुद्धि छैन?
अब हाम्रो हिरोनीको बुद्धि छ कि छैन भन्ने कुरा 80 वर्षको बुढा पत्रकारलाई के थाहा? बुद्धि छ कि छैन भन्ने कुरा त हिरोनीको बुढाहरूलाई सोध्नु पऱ्यो नि। निश्चल बस्नेतलाई सोध्नु, विनोद मानन्धरलाई सोध्नु, अर्को हाम्रो कृष्ण मल्ल दाईलाई सोध्नु, हिरोनीको बुद्धि छ कि छैन उनले बताए पो फ्याक्ट कुरा हुन्छ। अब 80 वर्ष पत्रकारले के के भन्छन् छोडिदियो, त्यस्ता कुरा मलाई नसोध है।
पाखा पाखा अझ सोध्नु छ क्या, कति हतार गरेर।
के सोध्नु छ, के सोध्नु छ
अनि सुन न, त्यो तिमीहरू कलाकारहरूले के बेला बेला यो अवार्ड पनि गर्छ अरे होइन?
ए अवार्ड आजै छ त, अनि आजै त्यो कहाँ त्यो अफिसर्स क्लब भन्नेमा त्यो फान अवार्ड भन्ने भइरहेको छ नि।
अझै फान अवार्ड?
यी नोमिनेसनै छ यहाँ, यी नोमिनेसनै छ।
ए को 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 छन् त खै?
ए धेरै छ यहाँनिर। यो उत्कृष्ट 5 नायिकामा दिपलराज गिरीको नाउँ रहन्छ, त्यो कुराले चाहिँ चित्त दुखिरहेको छ।
अँ उत्कृष्ट 5 नायिकामा दिपराज गिरी नायकको नाम पर्छ।
ल अब एउटै फिल्मबाट ऊ नायकमा पनि छ, खलनायकमा पनि छ भनेदेखि त्यो एउटा नायिका।
भर्खरै भर्खर खै अझै छ, खै झोला निकाल्ने
सबै चिज देखाइसकिन्छ। यो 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 एउटा पुरानो फिल्मको सिडी हो यो।
छ छ छ, यो के छ यो देखाउ।
यहाँ पुरानो फिल्मको सिडी छ।
अनि त्यो चाहिँ के बोकेर हिँडेर?
आमै के बोकेर हिँडिरहेको थिएँ। अब यो पुरानो फिल्मबाट यस्तो लोचसँग पैसा कमाउँदैछु म, दामी पैसा कमाउँदैछु।
पुरानो फिल्मबाट नयाँ फिल्म त नचलेर यो हालत छ, पुरानो फिल्मबाट कमाउँछस् पैसा तैँले थुक्क
ठ्याक्कै तिम्रो बुद्धि चाहिँ एउटा मान्छेले उहाँ त्यो पुरानो फिल्मको एउटा गीतको एक हरफ बापत 11 लाख झारे। यहाँ मेरो त सिँगै फिल्म हो यो। आमामा, मान्छेले शम्भु प्रधान भन्ठानेको खासमा चम्पु प्रधान रहेछ नि।
ए त्यो सब त्यो अल्मोडाले गर्दा हो क्या?
अल्मोडाले गर्दा अल्मोडाले सङ्गीत गर्ने सङ्गीतकार हो अल्मोडा।
त्यो अल्मोडालाई मैले भेटेँ भने बाङ्गे मुढा लगेर 2 मिनट यस्तोसँग सम्झाउँछु, कहिले कसको सङ्गीत चोर्या छ, कहिले कसको सङ्गीत चोर्या छ।
त्यो अल्मोडालाई खबरदार फेरि डाइमा भन्यो भने अल्मोडाको त्यसमा कुनै गल्ती छँदै छैन।
किन छैन
कसरी कहाँबाट गल्ती?
उसको?
गल्ती छँदै छैन। अल्मोडाको के भन्दा सिद्धान्त, उसको आफ्नो सिद्धान्त छ नि त। सबै फिल्मका सबै सङ्गीतहरूको लयलाई मोडेर नयाँ सङ्गीत बनाउने भएर अल्मोडा भयो। उसको नामै अल्मोडा छ त के अल घोडा हो? दामी कुरा गर्नुपर्छ नि।
सुन ल ल ल ल, यो कुकुर किन लिएर आएको फेरि?
फोन ध्यान गरेर पठाएको।
यो कुकुर
हेलो हजुर, म बाटोमा आउँदैछु। ए फिल्मको लागि नयाँ गीत पठाउनु भएको छ? ए ल ल, एकैछिन है त, म तपाईँको गीत यो फिल्ममा राख्ने कि नराख्ने भन्ने विषयमा अलिकति अनुसन्धान गरेर भनिहाल्छु है।
ल
भाइबरमा पठाएको हो। ल
के गर्ला फेरि? ल कुकुरले मोबाइल सुनाएर के अरे त्यो कुकुरले मोबाइल सुनाएर
यो तालिम प्राप्त कुकुर हो कि? त्यो सङ्गीतकारले गीत पठाउने बित्तिकै त्यो गीत चोरीको हो कि होइन भन्ने यसले पत्ता लगाउँछ। अहिले त त्यो प्रड्युसरले फिल्म पनि लगायो, सफलता पनि प्राप्त गर्यो, लास्टमा पैसा आउने बेला त घर हक्कडी पो आउँछ त लास्ट। त्यो भएर पहिला यो गीत चोरीको हो कि होइन भनेर चाहिँ यहाँले ट्याक्क लगाएर त्यो पुलिसबाट तालिम प्राप्त कुकुर हो, यसलाई ट्याक्क अनुसन्धान गराउने, त्यसपछि मात्रै।